अनि दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ खरोदरो राजनीतिक विश्लेषक गङ्गाधर ढकाल सर। यहाँलाई धेरैले भाइरल बा पनि भन्छन्, तर हामी उहाँको विश्लेषण निकै मन पराएर आएका छौँ। हामी बालाई स्वागत छ। बा, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यो सरकारको 100 दिनमा एक नम्बर काम कुन लाग्यो हजुरलाई?
100 दिनभित्रमा जुन काम गर्नुभयो त्यो सराहनीय थियो। ओली र रमेश लेखकलाई भित्र हालेको थिएँ नि त, फेरि छोडिदिए, त्यो केही कमी कमजोरी भयो होला, फेरि तुरुन्त हाल्न पर्यो।
हजुर। ए।
यिनीहरू जो छ अलिकति भडबडाउन थाले, किनभने यस्ता यस्ता मिलेर प्रचण्डे अनि ओली रमेश लेखक यिनीहरू मिलेर यिनले चाहिँ बाहिर आएर बरबराउन थालेका छन्। पहिला नम्बर हालिहाल यिनलाई, कसलाई? यो रमेश लेखक र चाहिँ ओलीलाई। यिनले चाहिँ नि यी सब षड्यन्त्र जम्मा गरेर हुने नहुने बकवास गर्न थालिसके। हामीहरू पारा तातेको छ
ए, ओलीले प्रचण्डले हुने नहुने बकवास गर्न थाले, तपाईँलाई पारा तात्न थाल्यो।
गर्न थाले। पारा जनतालाई, मलाई मात्रै होइन सब रिसाएका छन् हेर्ने हो भने। अब यहाँ फोहोर मैला सरसफाइमा नि गएको थिएँ, यी त बौलाउन थाले, यिनलाई हालिदिए हुन्थ्यो भन्ने होला, मैले भेट्टाएको छु क्या धेरै नि।
हजुर।
त्यसो हुँदाखेरि यी चाहिँ धेरै बरबराउन थाले, बरबराउन दिनुहुन्न, भित्र हालिहाल्ने हो। त्रुटि कति छ म बताइदिउँ, मैले त थाहा छ। अब यो मान्छे 76 जना मारेकोमा हाल्ने हो कि गिरिबन्धुको हाल्ने हो कि अनि यी एमसेल काण्ड हाल्ने हो कि लाउडा काण्ड, ये के के छन् यार, म भनेर साथै 100भन्दा माथि छन्।
हजुर। यो केपी ओली प्रचण्डको काण्ड 100 भन्दा माथि छन्।
तपाईँले 100भन्दा माथि छन्, हेर्नु सब जनताले थाहा पाएका छन्। अब हामी जस्ता मान्छेले त थाहा पाऊँ न, त्यो थाहा नपाउने मान्छे अहिले यो मोबाइलले गर्दा सबैले थाहा पाएका छन्। हेर्नुहोस् तुरुन्तै चाहिँ नि यिनलाई हालिहाल।
हजुर।
हामीलाई त छोड्ने थिएन होला नि बालेनजी, यति यति केही भेट्टायो भने हामीलाई छोड्ने थिएन होला नि त। प्रधानमन्त्री तपाईँ भएको बेलामा है, तपाईँ एक जानदार मान्छे हो, अब यत्तिको मान्छे पाएका थिएनौँ, यो खुरुक्क यो काम गरिदेऊ, जनताको माग छ। म हजुरलाई निवेदन गरेँ। अब यो अर्को कुरा छ, यिनी जो छ मलाई पनि जो छ कता कति गाली गरेका छन्, किनभने तिनीहरूले नबुझेका भाइहरूले गाली गरेका हुन् मलाई। किन बुझिसके, जस्तो म काङ्ग्रेसमा पहिला थिएँ, काङ्ग्रेसमा जाँदाखेरि सब कुरो बुझिसकेर फर्केर आएँ त म। त्यस्तै यी भाइहरू अझ बाँकी रहेछ, मलाई जो गाली गर्ने गरेका छन्, गाली गर, मलाई एक मानव घिउ ल्याएर धुप हाल्ने बानी हाल, तिम्रो समाजमा आउँछ। मैले त कसलाई भनेको हो भने यी नेताले देश बर्बाद बने, देश बिगारे, देश लुटेर भ्रष्टाचार गरेर उत्पात मचाए। अब तपाईँले मसित मात्रै चाहिँ सोध्नुभयो भने मसित मात्रै नसोध्नु, स्वर्णिम ओगले अर्थमन्त्री छन् नि, तिनको भिडियो हेर्नु त, मैले यति चाहिँ गलत भनेको छु भने उनको भिडियो हेर्नु।
ए, तपाईँले सत्य तथ्य राजनीतिक कुरा गरिदिँदाखेरि अब भ्रष्टाचारीलाई भ्रष्टाचारी भनिदिनु भयो, राम्रोलाई राम्रो भनिदिनु भयो, त्यो भनेपछि तपाईँलाई गाली गर्ने मान्छे पनि निक्ले
भनिदिएँ। गाली गर्ने मान्छे निक्ले हेर्नुहोस्। अब एउटी महिलाले त के भन्दै थिइन् भने यो चाहिँ नि यत्तिको बोल्न फ्याउफ्याउ गर्न पाएको तिमी कसले गर्दा हो, प्रचण्डले गर्दा हो भनेर भनेै छन्।
हो त?
कस्तो हो हेर्नुहोस्, प्रचण्डभन्दा म जेठो रहेछु, पुरा इतिहास हेरेँ मैले। अनि उसले मलाई सिकाउने हो कि मैले उसलाई सिकाउने हो यो विषयमा?
ए,
अब मैले जान्नु उसले जाने होला, ठिक छ, मान्छे मार्न हर्न उसले जाने छ प्रचण्डले, मान्छे मार्न, पुल भत्काउन, अनि यो चाहिँ नि जातीय भेद ल्याएर तपाईँ हामी बिच टुटफुट पार्न, लडाइँ झगडा बनाउन, देश बेचेर अर्कालाई दिन, यो चाहिँ क्रम उसले जाने छ।
प्रचण्डले लडाइँ, प्रचण्डले जाने होला, त्यो सिकायो होला।
यो जानेकै छ, किनभने आज यो दुर्गतिमा आएछ नि त। राजा पनि मारिदियो हाम्रो त गाँठे राजा, त्यो चाहिँ के भन्छ अहिले राजाको कुरा यति आइहाल्यो मलाई। त्यो राजा ज्ञानेन्द्र सरकार चाहिँ त्यति गाली गर्दा नि कुसटुकुरो भनेको छ उसले, अनि यो लावण्य देशको राजा भनेको छ, त्यस्तो त्यस्तो बोल्दा नि राजा चुप गया। कति सहनशीलता हो क्या नेपालको राजा।
नेपालको राजा अझै सराप्दै थिए हिजो केपी ओलीले राजालाई हिजो भर्खर।
होइन, जति सरापे नि उसले हेर्नु न कस्तो धैर्यता खुबी।
अब मैले भनिहालेँ, अहिले फिर्ता गरिहालेँ कि प्रचण्डले नआएको भएदेखि अब चाहिँ हामीले बोल्नै पाउँथेन मरे। पहिला हामी बोल्न नपाइकन सास थुनेर बसेका छौँ क्या। प्रचण्ड भन्छ जेठो त मै रहेछु नि, इतिहास खोजेर बताउँ त भनेपछि हामीले नभोगेको उसले भोग्या होला। भनेपछि यस्तो चाहिँ नभन, हेर नानी, तिमीले जो भन्यौ धन्यवाद छ, अब तिमीहरू नबुझेका हौ, त्यसरी बुझ्छु मैले। मैले ठेट चाहिँ यिनलाई नेताहरूलाई भनेको होइन भने मलाई भन, यिनले सब एमसेल काण्डदेखि लिएर भ्रष्टाचार कति गरेका छन् त्यो त भन गाँठे। कमसेकम राजाले चाहिँ नि केही नगरी नागार्जुन गएँ है तिम्रो नासो लौ भनेर दिँदाखेरि उसलाई किन गाली गर्ने? उसले चुइक्क नबोल्दाखेरि ला भन्ने देशको राजा भन्ने उही। अब यस्ता
अनि देशको लागि राम्रो बोल्ने विरुद्ध चाहिँ किन एकहोरो लाग्छ नि प्रचण्ड ओली?
अब कुरा यस्तो छ नि, तपाईँ हामीले बुझ्न त बुझेका छौँ, अरूले नि बुद्धि हुन्थ्यो भन्ने आशा हो। यिनले यो देश बेचेर दक्षिणतिर बुझाउने चक्कर छ।
ए कसको?
ओली प्रचण्ड बाबुराम त एकदमै ओरिजिनलै हो। उतैबाट झन्डा पनि यहाँ जान पर्यो। नेपालमा तपाईँले याद गर्नुहोस् त, यसो घुमेर हेर्नुहोस् त, यो झन्डा फाल्ने हो अनि त्यहाँपछि अर्कै झन्डा गाड्ने हो। नेपालको चाहिने जो छ झन्डा राख्ने होइन भनेर हिसिल्यामी बाबुरामले आन्दोलनमा आछन्। त्यो कोही तपाईँ हामी जस्तै मान्छे भएर उसलाई चाहिँ त्यो झन्डा खोजिदिएका हुन्, हामीले प्रशस्त देखेका छौँ। अनि तिनलाई के भन्ने, हामीले पूजा गर्ने? हामी यिनलाई त म त भन्छु नि, हामीलाई त लखटोको हेर्नुहोस् उत्पात मचाएको।
ए तपाईँहरूलाई ल।
मलाई एक्लै भेट्टायो भने नि म जनताहरूसित त्यो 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 नबुझेका केटाहरूसित म भन्दिनँ, तिमीहरू आएर गाली एक थप्पड मारेछौ भने म मान्छु, तर यी चाहिँ मभन्दा कान्छा रहेछन्, मसित हिम्मत छैन यिनको लड्ने। मलाई त लगार्न लगारेका हुन् नि
कसले लखेट्यो तपाईँलाई?
यही माओवादी यो प्रचण्डले र बाबुरामले लगाएर त हो मलाई लखेट्ने।
अब भेट्यो भने के गर्नुहुन्छ?
अब यी केटाहरू यी दिदीबहिनीहरू त नबुझेर म केही पनि भन्दिनँ।
अनि प्रचण्ड बाबुराम
प्रचण्ड बाबुराम एक्लै भेट्टायो भने हिसाब लगाउँछु मैले, मार्छु भनेर भन्नु हुँदैन नि, तर एक्लै भेट्टायो भने हिसाब कति मलाई गरेका थिइस् नि ले भनेर दिन्छु।
हिसाब लगाउनुहुन्छ।
मसँग अझ दम छ के, म त्यति डराएर हिँड्ने होला होइन। म अन्तर्राष्ट्रिय पनि अलिअलि लडेर आएको, मसित प्रमाणहरू मेडलहरू छन्। बाँचियो यार, अर्काले त मार्न सकेन, यी नेपाली मार्ने क्या। मलाई त चाहिँ तपाईँलाई सुन्न मन नलाग्ला, मैले तपाईँलाई गोली हान्दिनँ क्या। नेपालीले नेपालीलाई गोली हान्ने होइन भनेपछि यो जान पर्यो, बहुत गलत काम गरे। उताबाट हतियार ल्याउने, गोला बारुद ल्याउने, नेपाली मार्ने नेपालीले हुन्छ? यो चाहिँ बहुत अन्याय भएको छ। बालेन सरकार, मेरो निवेदन यही छ, तिमी आएका बेलामा, तपाईँ आउनुभएको बेलामा, अहिले त ठुला भयो नि, पहिला त अलि हामीहरू जस्तै अब सानसानै थिए, अहिले त ठुला भए। तपाईँलाई सम्मानका साथ म भन्छु कि यिनलाई कोर्काइहाल, तिमीलाई बसी खान दिँदैन क्या,
ए प्रचण्ड ओलीलाई बाहिरै राखिराख्यो भने बालेनलाई बसी खान दिँदैन।
बाहिर यिनलाई बसी खान निल्न उकेल्न बनाउँछन्। यी जो भिरिङ्गे के एउटा झार हुन्छ नि, त्यो झार ल्याएर लगाइदिएपछि मैले मान्छे कहिले बौलाउँछ कहिले के हुन्छ, त्यस्तो खाले हुन्छ क्या एउटा झार हो, त्यस्तै हो यी
ए अहिले राजनीतिबाट यिनीहरूलाई जनताले लखेटेपछि यिनीहरू त्यस्तै झार भए।
झार भए। अब यी चाहिँ हेर्नुहोस् त, तपाईँले हामीले कसरी सम्मान गर्ने? एउटा हेलिकप्टर चढाएर भागो, कुटाइन भेटाएन उसले, एउटा जान पऱ्यो अर्को के अरे कता लुको कता लुको यो प्रचण्डे भन्ने जनावर। एउटाले भन्दै त्यो बाघ हो भन्दै, बाघ त हो, यत्र मान्छे खाइदियो, जङ्गलमा बसेर छ, यत्र मान्छे खाइदियो। अहिले त पुच्छरमा मात्रै छ बाघ, पुच्छरको लास्टमा बाघ छ, त्यसको अब त्यो पुच्छर सुच्छर चाहिँ नि खतम हुन्छ। अब हेर्नुहोस्, जनता फेला परेका छैन, योसित जनता नि छैनन्। अब उहाँ दकुर्दै गएर रुकुममा गएर एउटा सिट लिएर आछ, उहाँका जनतालाई झुक्क्याएर अब अन्त त कहीँ पाउँदै पाउँदैन उसले।
प्रचण्डले।
प्रचण्डले कहीँ लडेर जित्यो भने त मेरो नाक काटिदिनु क्या, एउटीले भने कान काट्ने।
भनेर त बालेनको 100 दिन छ नि, 100 दिनलाई तपाईँ कति नम्बर दिनुहुन्छ 100मा?
मैले त 80 नम्बर दिन्छु। हेर्नुहोस्, त्यो किन छुट्यो नि, 100को 100 दिन मिल्थ्यो,
ए केपी ओली समातेर र भित्रै राखिरहेको भए 100मा 100 दिनुहुन्थ्यो, ऊ छुटिसकेपछि अब 80 दिनुहुन्छ।
100 दिनुहुन्थ्यो, अब 80 दिने हो। तिनले त जमघट त गरे नि।
ए
अब भर्खरका हुन् केटाहरू हुन् अहिले जो छ त्यतिमाथि जाल कपट तिनीहरूले त्यति जानेका रहन्छन्। यस यिनीहरूलाई त जाल कपट पनि चाहिन्न छ के,
ए यिनीहरूलाई थुन्नलाई, यिनीहरूलाई कारवाही गर्न जाल कपट पनि चाहिन्छ।
चाहिने रहेछ,
त्यो चाहिँ बालेनले सुदनले जानेनन्,
अलि जानेनन् जस्तो मलाई लाग्छ है। जानिहालेनन् भनेर भन्दिनँ, किनभने यत्रो अहङ्कार गरेर चलेका छन्। सुदन गुरुङको हालत हेर्नुहोस्, एक्लै हिँडेछ, डङ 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 हिँडेको छ सुदन गुरुङ।
सुदन गुरुङ।
अब यो बालेन हेर्नुहोस् त, इन्डियाले प्रशंसा गरेको छ, मैले होइन, इन्डियाले बालेन चाहिए। अब सुदन गुरुङ चाहिन पऱ्यो। हेर्नुहोस् त, एक्लै हिँडेर ए तिमीलाई चाहिने यसो नगर है, 10-18 जना मान्छे लिएर हिँड, रिभरबाट लिएर। यी दुइटैले
के के राम्रो काम गरे यिनी बालेनले, के राम्रो काम गरे 100 दिनमा? हिजो प्रचण्ड ओलीहरूले के नराम्रो गरेका थिए?
प्रचण्ड ओलीहरूले त अब मैले भनिहालेँ नि, अब त्यत्र मान्छे मारिदिए, नेपालीले नेपाली मारिदिए, इन्डियाबाट हतियार ल्याए। अनि यो ओलीजीले कति वर्ष गर्नुभयो, 3 फेर प्रधानमन्त्री हुनुभयो, उहाँलाई सम्मानको साथ उहाँ केक काट्नुभयो। हेर्नुहोस् है, केक काटेर देशलाई टुक्रा टुक्रा गराएर खानुभयो।
आफ्नै पुर्खौली घरमा गएर
घरमा गएर त्यो झन् केक काटेर खाने भनेको अन्तर्राष्ट्रिय गोली हानेर मारिदिन्छ कि फाँसी जान्छ, त्यस्तो कानुन छ।
नेपालको नक्सालाई केक बनाएर काट्दाखेरि अन्तर्राष्ट्रियतिर गोली हान्दैन, मारिदिन्छ।
गोली मारिदिन्छन्। त्यो तपाईँको यही इन्डियाको गणतन्त्रमा त्यो छ। अब यो हाम्रो नेपालको गणतन्त्र कस्तो ल्याइदिएछन् भने उनीहरूले बनाइदिएको होला नि, उनले त्यो भ्रष्टाचारी गर्नेलाई समर्थन नपाउने अनि कुरा अब अरूलाई थर्काएर केही पाउँछौ कि भनेर। अब त्यो प्रचण्डले हेर्नु न थर्काएको, बालेनलाई थर्काएको क्या, आज मिलौँ भोलि मिलौँ अहिले मिलौँ अरे। कोसित मिल्ने? जनता तिमीसित छैनन्, त्यो माकुनेसित मिल्ने हो मिले। अब माकुनेको एउटा धार छ, अब ओलीको एउटा धार छ, अब सेरे उता बेपत्ता, अब कोसित मिल्ने? जनतासित मिल्ने कुरै भएन। त्यस कारणले हेर्नुहोस्, यिनीहरू अत्तालिएर रातभरि निन्द्रा छैन। तपाईँले विचार गर्ने हो भने निन्द लाग्दैन तिनीहरूलाई। यस्तो हालतमा पुर्याइदिए यो बालेनले यार, यो बालेन त बडो डेन्जर पो रहेछ नि त। अब 2 दिनका दिन प्रधानमन्त्री, हिजो मेरो आज प्रधानमन्त्री भनेपछि त यो त डेन्जर मान्छे हो नि त।
प्रधानमन्त्री भएको पहिलो निर्णयमा केपी ओलीलाई पक्राउ, कराब झ्याप।
चेक करब झ्याप करब झ्याप, यी सबैलाई हाल्छन् तिनले। हेर्नु होला, जम्मा 100 दिन भएछ, 102 दिन भयो होला ल है। यिनको 5 वर्ष छ, 5 वर्षमा यिनले यी भ्रष्टाचारी सब निर्मूल पार्ने हो, यिनको काम त्यही नै हो। अब बरु विकास कम गर, अब बरु चाहिँ
बरु विकास कम गर, यिनीहरूलाई चाहिँ छोड्दै नछोड, हालिहाल
यिनलाई बिल्कुल ल्याएर हाल, त्यो पैसा ल्याऊ क्या। यिनले त्यो प्रचण्डले त्यो अरू मसित भन्दैन, त्यो क्यान्टोनमेन्टको त अब यी दुनियाँले थाहा पाएको छ है।
क्यान्टोनमेन्टको।
जम्मा 8,000 र 4,000को बिचमा त थियौँ नि हामी। अब हामीले 35,000 लर हालिदिएपछि त चाहिँ नि हाम्रो 20,000मा त आयो। यो कुरो साँचो भन्न पो हुँदैन अरूलाई, हामी त भन्नै पर्छ नि, त्यो सबैले हेरेका छन् नि त्यो।
हो हो।
भनेपछि यो चाहिँ के रहेछ भन्ने कुरो त त्यहाँ त बुझिहाले। अनि यो अर्थमन्त्री अहिलेको स्वर्णिम अहिलेले तिनको भिडियो हेर्देऊ, मैले भन्न पर्दैन, यिनी पैसा जो छ कहाँ कहाँ लर राखेर छन् यिनले बताइदिन्छ, त्यो भिडियोमा यत्रै हेरे हुन्छ। त्यो प्रचण्डका पैसा अहिले रुँदै हिँडेको छ प्रचण्ड, भित्र बाहिर आँसु नजारे पनि भित्र चाहिँ रोइरहेछ।
ए त्यो भित्र रोइरहेको, त्यो रोइरहेको कुरालाई उसले धम्कीपूर्ण भाषण बोलेको मात्रै हो, यथार्थमा रोको।
अब यहाँ के बरबराएर ऐ के भने भन्ने उसलाई थाहा हुन्न क्या, त्यो प्रचण्डलाई ऐ के भने भन्ने कुरै थाहा हुन्न, किनभने बौलाइसक्यो। अब यो ओली त्यस्तै छ। अब यिनका जो छ नि क्रियाकलापले आफ्नो कारणले आफै भासिरहेछन् मान्छे। हेर्नुहोस्, यिनले राम्रो काम गरे जनतालाई चाहिँ केही सुविधा दिएको भए अथवा विकास गरेको भए, देश नबेचेको भए त जनता तिनैका थिए नि त पहिला। एमाले काङ्ग्रेसकै त हो हालीमाली।
हजुर।
अहिले काङ्ग्रेसलाई गएर कुट्न किन परेको थियो? ओलीलाई हेलिकप्टर चढेर भाग्न किन परेको थियो?
जनता रिसाएपछि त बौलाएपछि त के लाउँदो रहेछ त, कुनै नेता बत्तराइन्छन्। अब एउटा कुरो भन्छु, राष्ट्रपतिलाई त्यो के भन्छ जेन्जीले आन्दोलन गरे बेला राष्ट्रपति लुक्ने, यस्ता नि कमान्डर हुन्छन्, यस्ता नि राष्ट्रपति हुन्छन्।
राष्ट्रपतिलाई नै बालेन शाहले चाहिँ राजीनामा दिन दबाब दिइरहेछन् भनेर प्रचण्ड भाषण गर्दै थिए।
होइन, दिनुपर्ने हो नि। अब राजालाई हालिमुहाली बनाइदिनु पर्छ मेरो तर्फबाट एक्लै है, जनताले मान्ने नमाने त मेरो के लाएर, तर राजाको चाहिने साम दाम दण्ड भेद भन्ने कुराहरू राजासिका हुनुपर्छ। अब राजाले यति यति अघिल्लाले अलिकति कमजोरी गर्नाले हामीहरू यो भाँसिएका हौँ। अब त्यो कुरा राजालाई दोष ला जस्तो हुन्छ मैले भन्दिनँ। अब रह्यो कुरा राजालाई चाहिँ हालिमुहाली बनाउनु पर्छ मेरो तर्फबाट है, राजा ल्याउनु पर्छ।
राजा ल्याउनुपर्छ भने राष्ट्रपतिलाई राजीनामा दिन दबाब गरिरहेछन् प्रचण्डले, अनि राजा ल्याउन खोजिरहेछन् भनेर प्रचण्ड देश दौडामा हिँडिरहेछन्।
होइन, त्यो त साँच्चै सपना देखेका हो, त्यसले सपना राम्रै देखेछन् के,
ए, यो सपना चाहिँ प्रचण्डले राम्रै देखेछ।
राम्रै देखेको, यो सही सपना देखेको हो। कहिले कहिले त यस्ताले सपना देखेको पनि राम्रै देख्छन् के। अब त्यो चाहिँ नि
राजै साँच्चै राजा आएपछि मलाई कारवाही होला भन्ने डर पनि त होला उसलाई।
होइन, सातो गइरहेको छैन। राजा आउने बित्तिकै त पहिल्यै हटअटक हुन्छ कि के हुन्छ हेर्नु होला, यो लेखेर राख्नुहोस् त।
प्रचण्डलाई मात्रै कि ओलीलाई पनि?
होइन, यी दुइटै जो छन् नि, उसको त मृगौला फेल हुन्छ, चाँडै जाला। यो चाहिँ प्रचण्डले चाहिँ के भनेको थियो भने ओली त 2-2.5 वर्षमा मर्ने हो, म त्यहाँपछि सत्ता मलाई दिन्छ, यो फेरि भएको हो। अनि त्यहाँपछि चाहिँ नै मैले लिन्छु भनेको ओली केही पनि भएन। अनि प्रचण्डले बौलाउनु थाल्यो यतापट्टि, किनभने मर्दै मरेन के अरे त्यो ओली,
त्यो बेलामा सिङ्गापुर गएर त्यो किडनी फेर्ने बेलामा
किडनी फेरि ओली मर्दै मरेन, अब मैले त सत्ता पाइनँ भनेर यो दुर्घटनामा जान्छ यो देश। मैले के भनेको थिएँ त्यतिखेर थाहा छ, रेणु दाहालले नजितेदेखि देश दुर्घटनामा जान्छ भन्दै बौलाउँदै हिँड्यो नि। त मैले त्यही जवाब अब पत्रकारले गरेन, मैले आफूले भिडियोमा हालेको थिएँ। रेणु दाहालले नजिते नेपाल दुर्घटनामा जान्छ, अमेरिका दुर्घटनामा जान्छ, पाकिस्तान दुर्घटनामा जान्छ, इन्डिया पनि जान्छ, यस्तो छ कुरो। ल है भाइ रेणुलाई भोट हाल भनेको मैले, यी सबै देश दुर्घटनामा जान्छन्।
प्रचण्डको कारण, प्रचण्डको लागि।
प्रचण्डको काम, त्यति ठुलो मान्छे। अनि त्यतिखेर उसको हालिमाली त्यो भोटै पत्र चेतिदियो त्यहाँ
त्यही त राष्ट्रपतिलाई राजीनामा दिएर राजा ल्याउन लाग्यो भनेर प्रचण्ड रन्थने, अनि आजै मिल अहिले मिल गर जुन भने, तर यिनीहरू फेरि मिलेनन्।
रहन्छ नि भने। होइन, यी मिल्ने कुरै छैन नि। अब उसको कुरा एकातिर छ, उसको कुरा एकातिर छ, सब लुटी खाउको कुरा मिल्दैन क्या।
100 दिनको पछि बालेन सरकारले गर्नुपर्ने सबैभन्दा मेन काम अब के हो तपाईँको नजरमा? 1 2 3 सुझाव दिनु त।
म हजुरलाई हजुर माध्यमबाट उहाँ बालेनज्यूसँग पुर्याइदिनु पर्यो। यी भ्रष्टाचारीलाई ल्याएर खोरा हाल्ने बित्तिकै हाई बालेन भन्छ भने मेरो नामै नलिनु, त्यस्तो छ कुरो।
ए, विकास सिकास होइन, पहिले पहिले यी भ्रष्टाचारलाई हालिहाल।
विकास पछि गर, भ्रष्टाचारीलाई हाल, अमेरिकाले यहाँ टिक्न नदेऊ। अमेरिका यहाँ त्यो एमसिसी सेमसिसी यसको चाहिँ धोती लगाइदेऊ क्या, तिमीले लाउन सक्छौ। अनि अर्को कुरा राजाले ल्याएर त्यहाँ राख। राजालाई अनिवार्य मैले कतिचोटि भनेको छु, राजा नल्याए तिम्रो सपोर्ट हुँदैन बाबु है। त्यसो हुँदाखेरि राजा ल्याएर राख। हाम्रो चाहिँ नि इन्डियाले त राजा नेपालका राजा भनिरहेको छ यार, हामी नेपाली भएर नेपाली राजा चाहिँ नि तट यस्ता प्रचण्ड ज्यानमाराहरूलाई। सुदन गुरुङको, सुदनको र के भन्छन् बालेनजीको त काम त थुप्रै छन् नि। काम त यिनलाई ल्याएर भित्र हालिसकिएपछि बल्ल विकासको सुरुवात गर, अनि गर्छन् यिनले, हामीले त्यो गर भन्नै पर्दैन।
तर बालेनलाई चारैतिर घेराबन्दी गर्दैछन् पुराना दलहरूले, बालेनले भिड्न सक्छन्? त्यो तागत छ बालेनसँग?
होइन, बालेन त सक्छन् नि, किन सक्छन्? उसको दिमाग छ, लड्ने त दिमागले रहेछ के। त्यो यिनको जुन खुबी देखियो नि, अब यिनका हातमा जनता छन् हेर्नुहोस्, सेना प्रहरी आर्मी सबै यिनीसित छन्। अनि त्यहाँदेखि यिनलाई अहिले भर्खरै खुट्टा भाँचेर ल्याएर हाल्दा भनेर चाहिँ बालेनले भन्यो भने हामी ताली बजाउँछौँ। हेर्नुहोस्, खुट्टा बाँचेनन्, सौले ल्यायो भने ताली उल्टो बजाउँछन्, ठिक भएन भनेर खुट्टा भाँचेर ल्याउनुपर्छ यिनलाई।
पहिले खुट्टा भाँचेरै ल्याउनु पर्यो भन्छ, अनि जनताले ताली बजाउँछ।
ताली बजाउने यी भ्रष्टाचारीलाई क्या, यिनलाई त सिस्नो र पानी लगाउने, छाला कोर्ने, अनि पैसा कहाँ राखेको छ निकाल भन्ने हो कि।
अब मसित हेर्नुहोस्, ए अथाह छन्, हाम्रो पैसा कहाँ गयो त नि, हाहाकार छैन त नि अहिले पैसाको।
त्यति पैसा छ यो पुरानो नेताहरूसँग?
तपाईँसँग 10 लाख रुपियाँ निकालौँ, एउटा केही काम गरौँ भन्ने भने तपाईँले सक्नुहुन्न, मैले सक्दिनँ। त्यो पैसा त सब विदेश गएको छ, नत्र नेपाली त्यति गरिब होइन नि, काम गरेर खाने पैसा जोड्ने मान्छे हो, बाहिर गएर पैसा ल्याउने। अहिले विदेशमा छन् नि सबले पैसा ल्याउँछन् हेर्नुहोस् देश चलाउनलाई भने यिनले त पैसा पुरो बाहिर लगे। त यिनलाई यति काम गर्न निवेदन गरेँ, यी भट्टाचार्यलाई भित्र हालिसकिएपछि अनि विकास कहाँ कहाँ के के भएछ भनेर चाहिँ नि बल्ल खोज, तिमी दिमागदार छौ। मैले यही
बालेन प्रधानमन्त्री भए, उनको पहिलो निर्णय, बालेन सुदनको पहिलो निर्णय केपी ओली रमेश लेखकलाई समातेर चर्चामा आए।
आए
उनीहरू बाहिर निक्ले, करिब करिब 2 महिना जति बोलेनन् केपी ओली पनि, प्रचण्ड पनि बोलेनन्, कहाँ हरायो भनेर जनताले खोजेका थिए।
हो
अहिले आएर पछिल्लो एक हप्ताले प्रचण्ड ओलीको गर्जन पुरानो भन्दा पनि अझ तगडा भएर आएको छ। यो किन र के को लागि होला?
होइन, यो त यस्तो भयो होला नि, कतै कतैबाट यसो फोनमा ए तँलाई सपोर्ट दिन्छु क्या म भन्ने पनि होला। म यो चाहिँ नाम नलिउँ, दक्षिणतिरबाट हुनसक्छ यी कामहरू।
ए प्रचण्ड ओलीलाई दक्षिणतिरबाट तिमी हम है तुम्हारा साथ, हामी तेरो साथमा छौँ,
हम है हम साथ दिङ्गे भने पनि होला,
त नडरा बोल।
भने होला। तर यिनीसित मान्छे पनि छैनन्, यिनको त हकानिएर मर्ने बेला भइसक्यो। तर हेर्नुहोस्, असली मान्छे साथमा परेका छन् यिनीहरू, यस्ता भुकेर केही पनि हुँदैन। यिनले त जाने बालेन गुरुङ
को हो असली मान्छे? सुदन गुरुङ र बालेन असली हो?
बालेन हुन्, यी दुईटा चाहिँ नि खम्बा हुन्। यिनले चाहिँ नि जे भन्यो त्यही गर्न सक्छ। हो यही बेला हो मौका भाइ, दोबारा
एउटा बोल्छन्, हिँड्छन्, एक्सनमा छन्, बोर्डर बोर्डर गइरहेछन्, धरान विराटनगर पुगेका छन्, जनताका भेटघाट गरेका छन्। एउटा बोल्दै बोलेछन् नि, योजना बनाइरहेछन्
योजना बनाइरहेको छ। ल हेर्नुहोस् त, ओ राजा नबोले जस्तो हेर्नुहोस् त, यो बालेन त बहुत बुद्धिमानी हो नि त। यिनलाई चाहिन पऱ्यो नबोली नबोली सुरुङभित्र हालिदियो हुन्थ्यो भन्छु म त। यिनले बोल्न पर्दैन, यिनले बोल्न कति बोले हेर्नु। म खानेपानीको उद्घाटन गर्न जान्छु, पानी आउँदैन है। म बाटो बनाउन हिँडेँ, ठेकदारलाई यसो गरेँ, उति पैसा दिएँ भन्छ, बाटो बन्दैन। खाल्टा र खुल्टी दुनियाँलाई थाहा छ। यो बर्खामा छ त हिँड्ने नहुने बनाएर राखे नि त यिनले। भनेपछि यिनले रिबन काट्दै पनि हिँडे के हिजोका नेताहरू।
हिजोका नेताहरूले।
अब जिन्दगीमा पाउँदैनौ तिमीहरूले नेता। हेर्नुहोस्, अब सबै जनताले बुझिसके, तिमीलाई भोट हाल्ने त्यो चारजनाले हारेर तिमी जित्दैनौ। अनि किन चाहिने नउठ्दै नउठ
अनि किन अहिले त्यो फेरि राजनीतिमा सक्रिय भइरहेछन्, देखाइदिन्छु भन्दैछन्?
होइन, देखाउनु त अब पत्लुङ खोलेर देखायो मात्र, अरू केही उपाय छैन यिनीसित।
अनि बालेन सरकारको पनि ले पनि त अनिखेर 25 वर्ष जेल र को कुराहरू छन् तपाईँको संविधानको विरुद्धमा, व्यवस्थाको विरुद्धमा बोल्ने गतिविधि गर्नलाई भनेर त्यो कुन चाहिँ मन्त्रीले विधेयक लिएर गएका छन् अरे।
अब तिनी मन्त्रीले तिनीहरूले गोजीमा राखेर सिरानीमा राखेर सुते हुन्छ। त्यो जो छ यो गणतन्त्रै चाहिएको छैन हामीलाई। नेपालीको पुरै चाहिँ नि बुझ्ने यो कुरो भने यो गणतन्त्र जाँडो ल्याएको त्यहीँ लैजाऊ, पकाएर बेलुकी बेलुकी खाने भए पनि सुप खाऊ, तर यो गणतन्त्र हाम्रो नेपालीले ल्याएको पनि होइन, यो चाहिँदा पनि चाहिँदैन। हामीलाई त प्रजातन्त्र चाहिएको छ। पहिलाको 46 सालको प्रजातन्त्र अनि संवैधानिक राजतन्त्र ये भए हामीलाई हुन्छ। यो त अर्काले लखटेर अर्काले दुःख दिएको हेर्नु रुँदै हिँडियो हामीहरू, यस्तो पनि गणतन्त्र चाहिन्छ हामीलाई? यस्ता गणतन्त्र चाहिने एक्लै त्यो गणतन्त्र भन्ने भए पिट्न जान हुन्थ्यो। अब मान्छे माऱ्यो भने नि यसो झुलमुल पारेर छोडिदियो उनी, अनि हाली माली आफै गरेर खाने, भ्रष्टाचार गरिराख्न पाउने
भनेर त प्रचण्ड ओलीहरूले 100 दिनमा केही नै गरेनन् उनीहरूको कार्यकालमा।
होइन। प्रचण्ड ओलीले गरे, यिनीहरूले धेरै नै काम गरे नि प्रचण्ड ओलीले। प्रचण्ड ओलीले काम गरेको त यी गुरुङ अनि बालेनले त केही पनि गरेको छैन। किन गरेको छैन? एउटा मान्छे नि मारेको छैन यार यिनीहरूले।
बालेनले, सुदनले
यी गुरुङले बालेनले एउटा मान्छे मारेका छन्, बरु बनाउँदै हिँडेका छन्। भनेपछि यी त तिनको दाँगा त कहाँ लाग्ने? यिनले त यत्र मान्छे मारिदिए, तपाईँलाई पीडा नहोला। त्यो 72 वर्षको बुढालाई आँखा निकालेर फालिदिए, अनि भिर लोटेर मऱ्यो।
कसले कसले 72 वर्ष बुढाको आँखा उकालो फाले।
माओवादीले आँखा निकालिदिए, आँखा निकालिदिएर छरपट छरपट गरेर ऊ चाहिँ लडेर मऱ्यो।
अर्को कुरा, घरमा चाहिँ नि राम्रोसित कसैले चाहिँ यसो बेलुकी त भात पकाएर खानु पऱ्यो भने त त्यो भातै खाइदिने, ल मेरो यतिजना आछन् पका भन्ने।
त्यो त जनयुद्ध लड्दाखेरि कुरा होला, प्रधानमन्त्री भइसकेपछिको कुरा सोधेँ मैले तपाईँलाई।
जनयुद्ध के जनावर थियो त्यतिखेर?
प्रधानमन्त्री
प्रधानमन्त्री भएको बेला पनि तपाईँलाई चाहिने दौडिँदै जाने, इन्डियामा जाने, अनि यो नागरिकता विधेयक पास गरेर ल्याएँ हजुर, अनि यो राष्ट्रपति पनि त्यस्तै, बरु विद्यादेवीले गरेकै थिएनन्।
महाकाली सन्धिहरू पनि त्यसै गरी गरे।
यिनले त 9 3-3 अरब खाएका हुन् त, म अघिल्लै उसमा भनिसकेको छु। 3-3 अरब त लम्पारे नेपाल बेचेर। अहिले इन्डियाले अर्ने बल पाएछ, नत्र पाउनु थिएन। अब यहाँ मुख खोल्न भएर चाहिँ क्या हो, अब बालेन सरकारले ल्याए भने ल्याए, त्यति ताकातिलो छ क्या ऊ।
भने अर्थ यी सबै प्रचण्ड ओली देउबाहरूले आफू 5 चोटि 4 चोटि 3 चोटि प्रधानमन्त्री हुँदा गर्न नसकेको काम बालेनले 100 दिनमै गरे।
100 दिनमा गरे यिनले एउटा त्यही भने न 80 नम्बर दिएको, त्यही ल्याएका बेला छोडिदिए।
ल, पहिलो तपाईँलाई मन परेको काम चाहिँ पहिलो निर्णय जुन प्रचण्ड के अरे ओली र रमेशलाई समातेका थिए, रमेश लेखकलाई, त्यसलाई तपाईँ 1 नम्बर काम दिनुहुन्छ।
मन त एक नम्बर एक कस्ता निक्लेछन् भने पछि फेरि काँडो तुर्टी निकालेर चाहिँ नि त्यो उनलाई चाहिँ नि छोडाए नि। अब उहाँ घर छन्जेर सन्च छ, पुलिसहरू खोज्दा, अनि बाटा आसी बिमारी हुन्छ, अनि हस्पिटलमा जान्छ, हस्पिटलमा गएर सलाइन पानी चढाएर फेरि त्यहीँबाट सन्च मान्छेले समातेर लानु पर्ने, त्यस्ता भ्रष्टाचारले समातेर लानुपर्ने, घर गएपछि ठिक हुने। अनि कस्तो चाहिँ बिमार हो त्यो। बालेनजीको चाहिँ नि बहुत राम्रो लागेको थियो त्यो। बालेनजीले सुदन थिए थिएन र त्यतिखेर कुनै थिए,
सुदन त थिए, उनले त समाते, गृहमन्त्री उनी नै थिए।
उनै थिए त्यो,
त्यो निर्णय चाहिँ तपाईँलाई राम्रो लागेको थियो, नेपाली जनतालाई पनि त्यही राम्रो लागेको थियो।
एकदम एकदम राम्रो। होइन जनताले यार हाले हो हाले भनेर गीत गाएकै हुन्। हामीहरूको त त्यहाँ अलिअलि हुन्छ क्या, बुढाखाडाहरू जम्मा भएर गफ हुन्छ। अनि तिनीहरूले भने यार हाले यार यी त जानदार रहेछन् भन्ने चाहिँ नि तिनीहरूले घन्टिया भोट हालेका हुन् है, फेरि यो भन्दैन,
हिम्मतिलो रहेछन्, आँटिला रहेछन् भनेर ताली बजाए।
ताली बजाए गफ गरियो दिनभरि त्यसैको बस हुन्थ्यो।
त्यसपछि अरू 100 दिनको अरू राम्रो राम्रो काम के लाग्यो तपाईँलाई बालेनको?
होइन बालेनजीले गरेका जुन कामहरू तिनको लक्षण, अब यिनले एउटा कुरो के भनौँ भने पहिला मेरो हुँदा यस्तो यस्तो कस्तो गरे नि उनले, अब यिनले राम्रै गर्छन् भन्ने हामीलाई ढुक्क भयो क्या। किनभने अरू खोजल्नै नपरिकन ढुक्क भएपछि अरू हेर्नै परेन, यिनले राम्रो गर्छ, यो राम्रो मान्छे हो भन्ने हामीलाई लाग्यो। 100 दिनमा यिनले भारी राम्रा कामहरू गरेका छन् बालेनले।
बालेनले।
अनि यी सुदन पनि
तर प्रचण्ड ओलीलाई त राम्रो लागेन भन्छन्, असफल भयो अरे।
यिनीहरूले त अब यिनीहरूलाई चाहिँ नि नराम्रो लाग्नु पनि त एउटा राम्रो काम हो, बालेनको
ए, प्रचण्ड ओलीलाई नराम्रो लाग्नु पनि बालेनको राम्रो काम हो।
राम्रो काम हो।
ओहो।
अब जनता खुसी छन् भनेपछि त्यो दुईजना मान्छे तिनजना मान्छे नराम्रो भएर के हुन्छ र बालेनलाई? अब जनता त भयङ्कर खुसी भयो नि। अब यहाँ एउटा कुरो यति भन्ने भाइ, यो 1,50,000 जो जरिमाना छ नि, बालेनजीले आफैले भन्नुभएको कि कसले मिलायो त्यो कुरो, त्यो नेपाली जनताले धान्न सक्ने होइन।
त्यो प्रस्ताव आएको छ, लागू भएको छैन, साउनदेखि लागू गराउनु कुरा छ।
त्यो चाहिँ लागू नगरिदेऊ प्रभु, त्यो हुँदैन। मैले चलाएर हिँड्दिनँ है, म बुढो मान्छे, अब त्यो चलाएर
भनेपछि अरूलाई विरोध गर्ने मौका नदेऊ।
अरू चाहिँ नि त्यसैमा तिमीलाई चाहिँ नि के नै पाऊँ कनिका बुक्का, तिमीले एउटा मान्छे मारेका छैनौ, त्यही भेट्टापछि त गीत ताली बजाइहाल्छन् नि। त्यसो हुँदाखेरि यो चाहिँ काम नगर। राजापाला कस्तो थियो, 5 रुपियाँ जरिमाना थियो बाबु, बाटा हिँड्नेले अलिक गल्ती गरे भने 5 रुपियाँ जरिमाना थियो। पुलिसले पनि त्यति साह्रै केयर गर्दैन थियो, कोही मान्छे मरेका थिएन, झगडा हुँदैन थियो, लडाइँ हुँदैन थियो, त्यस्तो शान्त बसेको देश हो यो। तपाईँको यो हेर्नु हो भने यो अर्को अपहरण भन्ने शब्द बुझ्नुभयो तपाईँले? अपहरण भन्ने कुरा जब यिनीहरूले लिएर आयो नि इन्डियाबाट कताबाट, त्यो अपहरण भन्ने कुरा नेपाली जनताले बुझ्दै बुझेका थिएन। मैले चाहिँ बुझेका थिएँ है, अपहरण हुन्छ भनेर मान्छेलाई
नेपाली जनतालाई अपहरण भन्ने शब्द नै थाहा थिएन।
शब्दै थाहा थिएन
घरमा त तालचा लाउँथेन अरे राजाको पालामा, चोरी त हुन्थेन अरे खासै।
है, चोरी नै हुन्थेन। हेर्नु सही कुरा हो, तपाईँले गरेको एकदम सही कुरा हो। राजापाला त्यो चोरलाई कारवाही हुन्छ भन्ने डरले केही पनि गर्दैन थिए। अहिले त
सबै मिलेर बसेको थिए, सबै आफ्नो आफ्नो गरी खाएका थिए।
अर्का चोर्न हुँदैन भन्ने थिए, मान्छेलाई त्यति प्रभाव थियो क्या।
अहिले त नेताहरू चोर भएपछि जनता पनि झनै नै चोर भइसकेका थिए।
अब उसले सिकाएका जति चोर भयो क्या, तर त्यो हरेक मान्छे त भएछ नि, हरेक मान्छे बदमासी पनि छैनन्। नेपाली जनतालाई त एउटा लिडर चाहिन्छ नि। अहिले बालेन जस्तो यिनलाई टेक्नै दिँदैन भन्ने डर छ क्या मलाई त। हो,
बालेनलाई टिक्नै दिँदैन भन्ने डर छ।
डर छ। अब तपाईँको बालेन जस्तो मान्छे लिडर एउटा, अनि राजा त्यहाँ रहने हो भने त फेरि सुध्रिन्छ नेपाली। ए यिनीहरू लड्न जाम भन्ने हो भने जान्छन्, सब जान्छन् क्या। 70-72 वर्षको
ए राजा चाहिँ राष्ट्र प्रमुखको रूपमा रहने र प्रधानमन्त्रीमा बालेन हुने हो भने सबै जनताले साथ दिन्छन्, लड्न पनि तयार हुन्छन्।
लड्न नि त कहाँ भन्नुहुन्छ, त्यहाँ पहिल्यै लडेका हुन्, लड्छन्, लडेकै हो।
भारत, अमेरिका, चाइनासम्म लड्छन्। हिजो पनि त लडेकै हो।
सुरङ खनेर लड्ने भनेर हेर्न त डाँकाले सुरङ खनेर लड्छु भनेर ला आँखा छारो हालो। अब मलाई यो भन भनेर फेरि गाली गरे गएर यो झुटा बोले कौवा काटे।
तपाईँ डराउनु भएको हो? तपाईँलाई सामाजिक सञ्जालमा कसैले गाली गर्यो भनेर?
म कसरी डराएको? म चाहिँ डराएको होइन, म नेतालाई गाली गरेको, नेतालाई मैले देख्नै चाहन्न। तर यी जनता त नबुझेर हो के, म डराएको होइन। म एक थप्पर हान्ने बेलासम्म बस्छु, ज्यादै हान्यो भने त त्यसलाई घरै पठाइदिन्छु, माथि नै पठाइदिन्छु। त्यति हिम्मत छ क्या मसँग? तपाईँको अझै दम छ क्या मसँग? मलाई त्यो ठेर त मलाई केही पनि छैन। मलाई चाहिने यो सुदन गुरुङलाई र चाहिने बालेनलाई चाहिँ हैरान पार्छन् कि भन्ने मलाई त्यति हो डर। यिनलाई फुत्काइदियो भने त हामी त खतम भयौँ नि यार, नेपालै खतम भयो,
बालेन सुदनलाई अहिले फुत्काइदिए भने त हामी त खत्तम भयौँ।
हामी नेपालै खतम हुन्छ क्या। अमेरिकन यहाँ आउँछ हेर्नु होला, एमसिसी पास गर्ने, एसपिसी पास गर्ने। मैले असु ग्यास खाएको छु क्या उहाँ, हरेक आन्दोलनमा गएको छु म।
तर फुत्काउने प्रयास गरे त महेश बस्नेतले हिजो धम्की दिए, सुदन र बालेनलाई त हामी बाँकी राख्दैनौँ।
होइन, त्यो बकवास गर्ने काम त गरिरहेको छन् नि। किनभने त्यो ओलीले भनेको थियो हाम्रो पार्टीले चियाउनै पर्दैन, अरूले जित्छ भनिराखेको होइन। अब बालेनले गएर एक दिन गुर्केर गएर ए यसरी हात हल्लाएको मात्रै हो उसले, बोल्नै परेन, बोल्नै पाएन उसले। कि चाहिने ल गरेर बालेन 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 खोइ त ओली भनेको खोइ। अब उसैको जग्गामा गएर उसैको घर भात खाएर उसैको के लिएर आयो जस्तो भयो भएन। भनेपछि यी गफाडीका कुरा छोडिदिउँ हेर्नुहोस्।
गफ होइन त, धम्की दिएको हो, त्यसलाई गफ भन्छन्।
अब यी धम्की गफ यिनले के, यिनले माखो मार्दैन
किमा बनाउने रे नेकपा एमाले, बालेन सुदनलाई त किमा बनाउने रे हिजो नेकपा एमाले।
होइन, जनताले हेरिराख्ला नि त। त्यहाँ सुदनलाई र चाहिँ बालेनलाई छुने बित्तिकै नि घन्टे पार्टी भन्थे क्या यिनीहरूले। यिनले ठुलो ठुलो हेर्दैन क्या, यिनको सातो खाएर छोडिदिन्छन् जनताले।
जनताले।
सके मार्ला नि त्यहाँ नआऊ है बा, के भन्छ यो महेश बस्नेतजी, तपाईँ धेरै बोल्नुभयो, तपाईँलाई मैले अरू केही भन्दैन, त्यति चिनेको पनि छैन। तर त्यो तपाईँले जनता लुटेको चाहिँ रहेछ है, 37 अरब आएछ नि, किन मलाई आएन त? 50 अर्ब लुटेको मलाई किन खबर आएन? मलाई कसैले भनेन। तर तपाईँले केही गरेका छ, गल्ती गरेका छ बालेनजी। तपाईँ शक्तिशाली हुनुहुन्छ अहिले, तपाईँसँग सेना, पुलिस, सशस्त्र सबै षड्यन्त्रहरू, तपाईँका जनता यति छन्, अनि तपाईँ किन डराउने? कुन भने जनता तपाईँसित 3 करोडमा 4 करोडभन्दा नि बढी छन्, विदेशबाट नि तपाईँलाई जाने स्याबास छ। भनेपछि त तपाईँ शक्तिशाली हो नि। तपाईँ डराउँदै नडराउनुहोस्, हान्दै जानुहोस्। अब हामीलाई जनता हो, मलाई त हैरान पारे भन्नुहोस् त, एक दिन आवाज उठाउनुहोस्, फलान दिन चाहिँ यिनीहरूले आन्दोलन गर्नेछन् भनेर भन्नुहोस्, हामी त्यहाँ जुरुक्क उठेर जान्छौँ। म यताबाट सोइतेर लिएर जान्छु, सबै नेपाली आउँछन्। सुदन गुरुङ त डराउ भने नि डराउने वाला मान्छे होइन क्या, गुरुङको छाउरो हो।
हो,
सातै खायो नि हल्लिने वाला मान्छे होइन।
झनै आक्रामक भएर हिँडिरहेछन्, कहिले वीरगन्जको बोर्डर गइरहेछन् जनताको कुरा बुझ्न।
ऊ खतरनाक हो मान्छे।
हिजो विराटनगर, अहिले धरान।
जनताको कति तगडा मान्छे छ सुदन गुरुङ भनेको एउटा चाहिँ नि रचमा त ऊ भनेको थिएँ क्या, के अरे त्यो लुसिफर भनेर लाएर कति बिगारे हेर्नुहोस् त कुरो। पछि त लुसिफर न देशभक्त केटा रहेछन् तिनी, बालेन जस्तै।
भनेपछि यिनलाई चाहिँ नि कसैले औँलो नठडा भइयो, जनता जाति सब एकजुट हुने हो। त्यो जो आन्दोलन सान्दोलन गर्यो भने
गुरुङको छोरा हो नि, उनीभित्र डर भन्ने चिजै छैन।
चिजै गुरुङको छोरो अझ एक पेक लगाइदियो भने त उसले त भ्याउँछ, यति रोग चाहिँ खुवाइदिनुपर्छ। उसले चाहिने दुई चारजनालाई त केही पनि चाहिँदैन उसलाई। हामीले त त्यो गुरुङ आमा बसेको मान्छे हो क्या।
त्यति हिम्मतिलो छोरालाई पनि धम्की दिने फेरि एमाले कुन झनै शक्तिशाली भन्छ नि त मान्छेले।
होइन एमाले अब होइन सकिएपछि के हुन्छ, त्यो कमिलो मर्न लाग्यो भने पक्ष च्यातिन्छ सकिन्छन् अरे के।
महेश बस्नेत, केपी ओली।
त्यस्तै चाहिँ नि यिनले त अब गर्नै पर्यो, त्यत्रो पैसा लुकाउन पर्यो, कति चाहिँ नि गरेका छन् त्यो क्रियाकलाप नराम्रा, त्यसलाई लुकाउनलाई कसरी गाली गरेर हुन्छ कि अब फकाएर नमान्ने भयो यिनीहरू।
तपाईँहरूले देखेको राम्रो काम जस्तै बालेनले, प्रधानमन्त्री बालेनले, उनको नेतृत्वको सरकारले, सुदन गुरुङले, तपाईँहरूले देखेको राम्रो काम, जनताले देखेको राम्रो काम केपी ओली र प्रचण्ड र उसका कार्यकर्ताले किन नदेखेका?
होइन यी कार्यकर्ताहरूले नबुझेर हो एकोहोरो बनाएर अलिअलि पैसा छरेका छन् नि तिनीहरूले। ए फेरि त एउटी नाइनले भने थियो त्यो बिचरा 16-17 वर्षकी तलकीले 60,000 है कति रुपियाँ चाहिँ एक दिन गएदेखि आन्दोलनमा दिने हो। अब फेरि सुकुम्बासीकी एउटा महिलाले भने म त सुकुम्बासी होइन हेर्नु, मलाई जाम भने आएँ, अब आन्दोलन गर्ने हो, अलिअलि पैसा दिन्छ है भनेर आएको भन्दै थिए। भनेपछि यस्तो यस्तो प्रक्रिया छ क्या यहाँ।
हजुर।
अब ती कोही बुझेर आएछन्, कोही उसले पैसा दिएकै छन् क्या यिनीहरूलाई, भित्रभित्र त्यो बाँड्दैन पैसा भनेर दिएछन्। अनि त्यो पैसाले हेर्दा तिनीहरू आएका हेर्नुहोस्, ओली अनि यी के भन्छन् अर्को महेश बस्नेत, यिनका कारणले आएका होइनन्। अब महेश बस्नेतको त कथा तपाईँलाई थाहा छ छैन।
के छ कथा?
त्यो आन्दोलनको टाइममा एउटै हामीलाई त्यहीँ चाहिँ समातेछ, त्यो के हो यहीँ कता हो समातेछ क्या त, एमालेको आन्दोलन हो कसको आन्दोलन थियो है, दुर्गा प्रसाईको हो क्या हो, त्यहीँ समातेछ त्यो आन्दोलन गर्न आएका बेलामा। यस्ता नराम्रा नराम्रा त्यो अर्की त्यो आइमे बिचरा परेसानी भएर हिँडिरहेकै छ। के नाम थियो तिनको नाइ है, त्यो महेश बस्नेतले समातेको क्या, त्यो आइमेले मुद्दा पनि हालेको छ। मुद्दा हालेर जित्छु सुदन गुरुङलाई भने मैले, मेरो कुरा सुनिदिनु भयो, अब उनले कारवाही गर्छन् भनेछन्। भनेपछि यिनका राम्रा काम एउटा देखाउनुहोस् त, अनि बल्ल म भोलिदेखि महेश बस्नेत अनि ओलीले चाहिँ नि तपाईँको एउटा काम गरेको चाहिँ नि केही देखाउन सक्नुहुन्छ?
महेश बस्नेतका
त्यो पकम फुसी चाहिँ नि त्यो रेल ल्याएर हेर्नु त कहाँ अब को चढ्ने? अनि अर्को चाहिँ के भन्छ यो पानी जहाज कताको, अनि हावाबाट पङ्खा चलाउने कताको? तिन फेरा प्रधानमन्त्री भएपछि एकै फेरा गर्न सकिएन, त्यो त मानियो। तिन तिन फेरा मौका पाएपछि अनि नगर्ने, त्यो गरेको होइन, जनतालाई चाहिँ नि धोका दिएको हो, अब झुक्क्याएको हो। अब त झुक्किँदैन हेर्नुहोस्, तिनका दुई चारजना कार्यकर्ताले तिनलाई भोट दिएर पैसा खुवाएर अब जित्नेवाला पनि छैन, तिनी आउँदैन आउँदैन सर, अब ऊ भन्छ सरकारमा यिनी आउँदै आउँदैन।
आन्दोलन गर्ने रे, अब सरकार ढाल्ने रे, भदौमै वारपार गरिदिने रे त प्रचण्ड ओलीले।
अब भदौमा त यिनले भन्न त बिस्तारा बसेर सिरेक ओढेर मार कुटे भन्न नि पाइयो, सिरेक ओढ्ने अनि लात्ताले हिर्काउने के, अनि सिरेक चेत्तिन्छ। त्यही चाहिँ यिनले खोजेका हुन्।
जनता छैन नि यिनीहरूसँग।
जनता छैनन् क्या, तपाईँको कहीँ यसो उसो हेरिन्छ, चलखेल गरेको बुझिन्छ नि। अब एमाले हो, तपाईँ एमाले हो भन्ने हो भने होइन भन्छ, माओवादी त पत्तै साफ भयो, माओवादी
एमालेहरूले पनि तपाईँ एमाले हो भनेर कसरी जनताले सोधेन होइन भनिदिन्छ।
होइन भनिदिन्छ। त्यो एमाले हो मैले देखाएको छु पहिला क्या, अब
अहिले केपी ओलीको कारण एमाले हुँ भन्न पनि लाज मान्न थाले।
लाजमा बुझेँ क्या। अब त्यहाँ तपाईँ त पहिला एमाले भोट हाल्नुहुन्थ्यो नि होइन र भाइ भन्ने हो भने मैले होइन म कहाँ एमाले हुने, तपाईँले कस्तो भरम भएछ भन्छन्। सरम भइगयो यिनीहरूलाई, सरम भइगयो। अब यी चाहिँ नि राजनीतिक दलमा आउँदैन हेर्नुहोस्, अब लुटेर ती नीति बनाएर ल्याएका छन् है, पिट्नै जानु भने त बङ्गारो खसालिदिन्थे त्यो।
पिट्नै जान हुन्थ्यो। गणतन्त्रको पिता त म हुँ भन्छन् प्रचण्ड।
त्यस्ता पिता सीता अब गए खोलातिर, गए खोलातिर गए। अब तिनका पिता तिनीहरूले लिएर जाउन्, जस जसका पिता हुन् तिनीहरूले उहाँ लगाएर पाले हुन्छ। अब त्यो गणतन्त्र यहाँ टिक्दैन, यो छैन।
यो हुँदैन यहाँ।
बालेनले पनि राख्दैन यो गणतन्त्र।
यो गणतन्त्र राख्दा नबोलेको मात्रै हो। गणतन्त्र त उसले नै हुर्याइदिन्छ नि त, उसले हुर्याएपछि हामीले ताली मार्ने हो, त्यही हो सपोर्ट है।
अन्तमा केही भन्नुहुन्छ बा? केही सुझाव सल्लाह छ बालेनहरूलाई? केही सुझाव सल्लाह छ पुराना नेताहरूलाई? केही भन्न चाहनुहुन्छ?
अब भन्ने कुरा त मैले के भन्नु त नि, हेर्नुहोस् सबै सारा जनताले बुझेका कुरा हुन्। यो गणतन्त्र फाल्देऊ बालेन सरकारलाई तुरुन्तै फाल्देऊ, यो पनि तिम्रो हातमा छ चापी, हामीलाई चाहिँदैन यो गणतन्त्र है, जनतालाई चाहिँदैन, तपाईँलाई पनि चाहिएको छैन। यसले त्यो सङ्घीयता, धर्मनिरपेक्ष, यी हाम्रो हिन्दू राष्ट्र चाहियो, राजा चाहियो, अनि यो गणतन्त्र हामीलाई चाहिँदैन। यो धर्मनिरपेक्ष अर्को के हो भन्दा सङ्घीयता, यी सब चाहिँ प्रदेश प्रदेश हेर्नु, 14 अञ्चल 75 जिल्ला हो हाम्रो। यिनले बाँड्ने हेर्नुहोस् त, यिनले कमाएकै होइन, यो देश बनाएको त राजाले हो नि त, राजा र जनता मिलेर बनाएको हो कि होइन? अनि यिनले बाँड्नलाई आउने 14 अञ्चल 75 जिल्ला हो हाम्रो। यिनले चाहिँ नि कति प्रदेश बनाए अझ 7, अनि यो 77 जिल्ला बनाए नि यिनीहरूले।
7 प्रदेश 77 जिल्ला।
यिनले कहीँ कमाइ गरेको छ भने त्यो बाँड्न मिल्यो। यिनी चाहिँ राजाको आँगनमा बसेर त्यसैको चाहिँ नि जग्गा बाँड्न मिल्छ है यी पदुवा। ए यस्तो हुँदैन, हामीले मान्दैनौँ त्यो 77 के भन्छ 7 प्रदेश पनि मान्दैन, यो प्रदेश खारिज हुनुपर्छ, धर्मनिरपेक्ष पनि खारिज हुनुपर्छ। बालेन सरकार, म यही निवेदन गर्छु, यो गणतन्त्र बिल्कुलै फाल्देऊ, तुरुन्तै फाल्देऊ, हामीलाई चाहिएको छैन। नेपाली जनता सोध अगर कसैले चाहिएको छ भने त्यसैलाई बोकाएर पठाइदिउँला इन्डियातिर। यो इन्डियाको जस्तो राम्रो पनि छैन क्या यहाँको, अर्कै खाले ल्याएको यो बोकाउनु त उसैले बोकाएको हो। यी भुस्या कुकुर उहाँ गए, हेर्नु न राँगा लिएर आयो, यस्ता यस्ता छन् नि त कथा, ती मुर्रा राँगाहरू लिएर आयो, तैँले मोमो खा भनेर पठाइदिएको उसले जानेको छ धर्मात्मिक मान्छे हो,
ए मुर्रा राँगा प्रचण्डलाई ल त मोमो बनाएर खा भनेर पठाइदिएको
पठाइदियो उताबाट चाहिँ कोसेली पठाएको। अब हेर्नुहोस् बालेन जाने हो भने बालेन जाँदै जाँदा नि एउटा, अब उसले न्युतो पठाइरहेछ बिचरा, अब बालेन कति वाइट क्या। तपाईँलाई मैले यो फेरि बोलाएँ भने तपाईँ फ्याट्ट दोकुर्दै आउनु भने तपाईँको ओजन घट्दो रहेछ क्या। अब दुई फेरि बोलाएँ भने तपाईँ आउनुभयो भने नि, यो पनि जाँदा मान्छे हो,
हो। त्यो पर ओजन राखेको हो बालेनले,
ओजन अनि त्यो दिमाग कम छ यसको, यो चाहिँ पढालेखा मान्छे हो, इन्जिनियर हो, यी त हिम्मत पनि छ उसित।
आँट र हिम्मत पनि छ फेरि।
हेर्नु त त्यो हिँडाइ भाइ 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 त्यो अनिल कपुरको चाहिँ भन्थे त्यस्तै हिँड्छ मान्छे, त्यो सुदन पनि त्यस्तै भएपछि यी दुइटाले गर्छन्। हेर्नु, यिनलाई धक्का दिने काम गर्ने होइन, तपाईँ हामीले उनलाई सपोर्ट गर्ने हो। हेर सारा जनतालाई नमस्कार गर्छु, मलाई खुब गाली गर्ने बानी गर, तर सुदनलाई र गुरुङलाई मद्दत गर, अनि देश बन्छ, मद्दत गर।
सुदन गुरुङ र बालेनलाई मद्दत गर,
अनि पछि तिमी फेरि मेरो त देश हरायो, म त अर्कैको गोठालो बस्नु पर्ने भयो भनेर टाउकोमा हात लगाएर पाइँदैन। यो चाहिँ बुझ है, मैले एक्लै हो भने सम्झाइदिन्थेँ। अब यो भन्ने कसरी, यो अर्का गोठालो हुनुभन्दा बरु चाहिँ नि दिनभरि काम गरेर बेलुकी एक छाक खाएर सुत्न सक्दै, यो बुझ,
तर सत्य कुरा चाहिँ बोल।
बोल सत्य कुरो।
अब
मैले त यिनले भ्रष्टाचार गरेको बोलेको हो है, जनताहरू रिसाउने कुरो भएन। यिनले भ्रष्टाचार गरेको मैले बोलेको त्यो होइन भने मसित भन, होइन भने केही देऊ न, मैले कहाँ गरेँ भनेर आऊ नि त, म त्यसको जवाब दिन्छु।
ल हुन्छ बुवा, यो महत्त्वपूर्ण समय र समाजको लागि धेरै धेरै धन्यवाद।
ल हजुरलाई नि नमस्कार, ल तपाईँहरूलाई पनि मेरो चाहिँ नि धन्यवाद। यो चाहिँ बालेन सरकार थिम पुर्याइदिनु होला भन्ने मेरो निवेदन हो। किन भन्दाखेरि यी बालेनले राम्रो काम गरेका छन्, यिनलाई धक्का दिने होइन।